एउटा हो यो राजा र नेतामा यही कुरा फरक छ। एक दिन भगवान्ले साथ दियो भने तपाईँ पनि एकछिन भेट्नुहोस्, प्रचण्डलाई पनि भेट्नुहोस्, रवि लामिछानेजीलाई पनि भेट्नुहोस्, अहिलेका कुलमानजीलाई पनि भेट्नुहोस् तपाईँले, र राजालाई पनि भेट्नुहोस् कि एकछिन। त्यहाँ जानुभयो भने हामी नेताहरू सायद मेरै अध्यक्षलाई या मलाई पनि भेट्नुहोस्, तपाईँले मलाई पनि भेट्नुहोस्। मैले के कुरा गर्छु? पार्टीको कुरा गर्छु, मेरो सिद्धान्तको कुरा गर्छु, मेरो के को कुरा गर्छु मैले?
स्वार्थका कुरा गर्नु।
स्वार्थका कुरा। जस्तो अब यो भएन यो भएन होला, तर राजा कहाँ जानुभयो भने तपाईँले यो कुरा कहिले सुन्नुहुन्न। उहाँहरूले देशको कुरा गर्नुहुन्छ। र राजाले कहिले पनि म राजा हुन्छु म आउँछु भन्ने होइन, त्यो जनताले ल्याउने कुरा हो। राजा र नेतामा यही कुरा फरक छ। नेताले आफै पाखुरा कसेर म नेता हुँ मलाई भोट हाल भन्दै हिँड्छ। राजाले त्यस्तो भनेको संसारको कुनै पनि देशमा इतिहास छैन। राजाले त्यस्तो भन्न थाले त उनी नेता भइगयो त, राजा कसरी भयो त?
जस्तो पछिल्लो जेनजी मुभमेन्ट पछाडिको यो सङ्क्रमण छ नि मुलुक, यो सङ्क्रमणमा तपाईँसँग नजिक हुनुभएको पूर्व राजाले के भन्नुहुन्छ?
हो त्यो भए हुनाले हो। अब रह्यो दुर्गा प्रसाद, यो अब मसँग त कुरा भएको छैन। अब मैले त कुरा गरेँ, मैले बाबुराम भट्टराई र उसको माधव नेपाल स्वयं आफै त्यो वार्तामा सहभागी भयो हुनाले उहाँको कुरालाई कोड लिन्छु। उहाँ दुइटैले भन्नुभयो नि, सेनाले सत्ता लगेर राजालाई बुझाइसकेका थियो। तपाईँले एक दिन आज यसो हेर्नु त, 8-9 सेप्टेम्बरदेखि सुशीला कार्की प्रधानमन्त्री भएको भोलिपल्टका दिनसम्म त्यो शीतल निवासको गेटमा बसेका त्यहाँ आर्मी थिए कि सशस्त्र थिए एकछिन हेर्नु न, त्यहाँ नेपाल आर्मी राखेको थियो याद छ तपाईँलाई? त्यसो गरेर भिडियो हेर्नु न, त्यो दुई चारवटा भिडियोहरू नै आउँछ त्यहाँ। राजाले नै यो कुरा स्वीकार्नु भएन, किनकि हिंसा हत्याबाट चाहिँ म स्थापित हुन चाहन्न भन्ने कुरा माधव नेपाल र केपी ओलीले, माधव नेपाल र बाबुराम भट्टराईले नै भने यो कुरा। अब मैले भने अब विश्वास मान्नु हुन्थेन त्यो, किनकि अब हामी त राजा मान्ने मान्छे, अब केही बढाइ चढाइ गऱ्यो भन्ने होला। तर उनी राजाका विरोधीले नै यो कुरा स्वीकारे। त्यति डिफ्रेन्ट हुन्छ यो संस्थामा।